ग्रुप स्टेजको 28 खेल र प्लेयर्सको 3 खेल सकिएपछि नेपाल प्रिमियर लिग 2024को फाइनल खेल आइपुगेको छ। साथीहरू, क्वालिफायर 2 पछि एक दिन विश्रामपछि आज डिसेम्बर 21 शनिबारको दिन दिउँसो 1 बजेबाट फाइनल सुरु हुनेछ। फाइनलमा सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स आम्ने सामने हुनेछन्। सुरुवाती केही खेलदेखि नै सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स एकदमै राम्रा टिमहरूमध्ये देखिएका थिए र त्यसैको परिणामस्वरूप फाइनलमा आइपुगेका छन्। ग्रुप स्टेजको पोइन्ट टेबलमा पनि यिनै दुई टोलीहरू टप 2मा फिनिस गरिरहेका थिए। सुदूरपश्चिम ग्रुप स्टेजमा एक खेलमा मात्र हारेको थियो र टेबल टपरको रूपमा क्वालिफायर गर्न सफल भएको थियो भने जनकपुर बोल्ट्सले दुई खेल हारेर दोस्रो टोलीको रूपमा क्वालिफायर 1 प्रवेश गरेको थियो। डिसेम्बर 18मा भएको क्वालिफायर 1मा सुदूरपश्चिमले सहज रूपमा जनकपुरलाई पराजित गरेको थियो। दिपेन्द्र सिंह ऐरी र विनोद भण्डारीको शानदार प्रदर्शनले सुदूरपश्चिमले जनकपुरको सानो लक्ष्यलाई 18.3 ओभरमा नै समेटेको थियो। यो खेल जितेसँगै सुदूरपश्चिम सिधै फाइनलमा पुगेको थियो। अर्कोतर्फ पनि जनकपुर एलिमिनेटरबाट आएको टोली कर्णाली याकसँग क्वालिफायर 2 खेल्न परेको थियो। यो टिम जसले जित्ने थियो, ऊ नै फाइनलमा पुग्ने थियो। 19 डिसेम्बरको दिन भएको यस लो स्कोरिङ खेलमा जिम्मी नेसनल, मोहम्मद मोसिल, ललित राजवंशी र हर्ष ठाकुरले उत्कृष्ट प्रदर्शन गर्दै जनकपुरलाई जित दिलाएका थिए। साथीहरू, सुदूरपश्चिमले जनकपुरलाई ग्रुप स्टेजमा पनि हराएको थियो। जनकपुर बोल्ट्स 51 रनमा नै अल आउट भएको थियो। यस्तै सुदूरपश्चिम र जनकपुर एनपिएल 2024मा तेस्रो पटक आम्ने सामने हुन गइरहेका छन्। ग्रुप स्टेजमा र क्वालिफायर 1मा सुदूरपश्चिमले डोमिनेट गरेको छ भने फाइनलमा चाहिँ के होला, त्यो चाहिँ हेर्न बाँकी नै छ। साथीहरू, ग्रुप स्टेजको खेलमा जनकपुर बोल्ट्सले यो एनपिएल भरिकै सबैभन्दा कमजोर प्रदर्शन गरेको थियो। 124को लक्ष्य पछ्याउने क्रममा हर्षित सिंहले 4 ओभरमा मात्र 2 रन दिएर 2 विकेट लिन सफल भएका थिए। अब हेरौँ फाइनलको लागि पिच कन्डिसन। यो एनपिएललाई समग्रमा हेर्ने हो भने खेलहरू बढी मात्रामा लो स्कोरिङको रूपमा भइरहेका छन्। फर्स्ट इनिङमा 140देखि 150 विनिङ टोटल साबित भएका छन्। साथीहरू, फाइनल खेलमा टस जित्ने टोलीले सम्भवतः पहिला ब्याटिङ नै रोज्नेछ, किनकि यो पिचमा अहिले पहिलो ब्याटिङ गर्नेलाई नै निकै फाइदा हुने देखिन्छ। अब हेरौँ players to watch out for in final। Sudurpashchim रोयल्सबाट दिपेन्द्र सिंह Airi, Scott Gong Glenn र ब्रेन्टेन्ड म्याकुलेन्ट। दिपेन्द्र सिंह ऐरी अहिले निकै राम्रो फर्ममा छन्, जसकारण उनी यो फाइनलमा ठुलो हतियारको रूपमा साबित हुन सक्छन्। यदि एरीलाई रोक्न सकेमा जनकपुरको जित्ने सम्भावना भने बढी हुनेछ। साथीहरू, स्कटले आफ्नो फास्ट बोलिङले रेगुलर विकेट लिँदै आइरहेका छन्। उनले अहिलेसम्म 16 विकेट लिइसकेका छन्। ब्रेन्टेन पनि अलराउन्डर हुन्। उनले पनि टोलीलाई ठुलो योगदान दिन सक्छन्। हाई प्रेसर खेलमा उनको राम्रो प्रदर्शन रहेको देखिन्छ। जनकपुर बोल्ट्सबाट जिम्मी निमन, ललित राजवंशी र हर्ष ठाकुर निसन एनपिएल खेल्ने सबैभन्दा ठुलो नामहरूमध्ये एक हुन्। साथीहरू, अन्तिमका केही खेलहरूमा उनले आफ्नो नाम अनुसारको खेल पनि देखाएका छन्। जहाँ लो स्कोरिङको ब्याटिङ भइरहेको हुन्छ, त्यहाँ उनले 200 प्लसको रेटिङमा ब्याटिङ गरिरहेका हुन्छन्। उनी हाई स्कोरिङको लिस्टमा तेस्रो स्थानमा छन् र 23वटा छक्का हानिसकेका छन्। साथीहरू, उनको विकेट सस्तोमा लिन सके सुदूरपश्चिमले खेलमा हाबी हुने चाहिँ सम्भावना देखिन्छ। ललित राजवंशी पनि सुरुवाती दिनदेखि नै राम्रो खेल प्रदर्शन गर्दै आइरहेका छन् र विकेट पनि हात पारिरहेका छन्। सुदूरपश्चिमले यदि ललितलाई अट्याक गर्ने हो भने जनकपुर दबावमा जानेछ। ए साथीहरू, हर्ष ठाकुर जनकपुरका लागि ह्यान्डी प्लेयर साबित भएका छन्। क्वालिफायर 2मा पनि उनले उल्लेखनीय प्रदर्शन गरेका थिए। तपाईँ यदि फ्यान्टास्टिक क्रिकेटमा आफ्नो टिम बनाउन चाहनुहुन्छ भने ओइली प्लेयर्स इम्पोर्टेन्ट हुनेछ र फ्यान्टास्टिक क्रिकेटको लागि नेपालको आफ्नो एप टिम 11 डाउनलोड गर्नुहोला। Nepali League, Nepali Fantastic download link in description बिलोमा। यो खेलमा अर्को रोचक ब्याटर पनि सँगै चल्नेछ। ओमन राज्यको कार्ड कसले जित्छ, यो कुराको लागि सुदूरपश्चिमका।